यो देश र जनताले चाहेको नेतृत्व भनेकै त्यो खालको नेतृत्व गर्न सक्ने र अहिलेको सक्षम गृहमन्त्री देशले पाएको छ भन्न चाहन्छु यो विषयमा।
सक्षम गृहमन्त्री हुन् त रबि लामिछाने, विवादै विवादमा छ नि उनी, आफूमाथिको अनुसन्धान प्रभावित हुन सक्छ।
विवाद त मान्छे अब यो नेपालमा के छ भने नि, जतिसुकै क्लिन मान्छे आए पनि त्यसलाई त्यसका चाहिँ मान्छेका त पोजिटिभ पक्ष र नेगेटिभ पक्ष हुन्छन्, अनि पोजिटिभ पक्षतिर भन्दा नेगेटिभतिर चाहिँ बढी जाने गरेर त्यो हेरेर केलाइन्छ क्या।
हजुर, पक्कै पनि
अलिकति चाहिँ मान्छे चर्चामा आइसकेपछि तपाईँ नै चर्चामा आउनुभयो, मै नै धेरै चर्चामा आउनु थाल्यो भने यो मान्छे के छ त भनेर यसको अनि पाटोहरू पल्टाइन्छ। त्यो पाटो पल्टाउँदाखेरि पोजिटिभलाई खोपामा राख्ने र नेगेटिभलाई चाहिँ बाहिर मार्केटमा छर्ने, यो खालको चाहिँ नेपालको यो थिङ्किङ भनौँ न, नेपालको दिमागै त्यतापट्टि गएको हो कि भने जस्तो त्यो भएको हुनाले विवाद सिर्जनाहरू भएका हुन्।
नेगेटिभ पाटोहरू, कमी कमजोरीहरू खोज्न थालिन्छ। हजुर
अब कतिपय कुरा कमजोरी भएका कुराहरू पनि अदालतबाट सँचिसकेका छन् होइन।
हजुर,
अब त्योभन्दा बाहेकका कुराहरू चाहिँ बढी चाहिँ सतहमा ल्याइएको मात्र हो, त्यस्तो ठोस विवादमा चाहिँ उहाँ हुनुहुन्न। त्यो नहुँदा नहुँदै पनि अब यति छोटो समयमा 21 सिट ल्याउन सफल राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकारमा उपप्रधान तथा गृहमन्त्री पाएर पहिला पनि गइसकेको अवस्था र अहिले दोस्रो पटक फेरि जानुभएको छ र सफल कार्यकालको लागि उहाँलाई म शुभकामना दिन चाहन्छु।
जस्तो कि यति बेला तपाईँ पनि साथी हुनुहुन्छ, स्वतन्त्र कानुन व्यवसायी मञ्चको संयोजक भएको नाताले, कानुन व्यवसायी भएको नाताले उहाँमाथि ठगीको आरोप लागेको छ होइन, विभिन्न किसिमका आरोपमाथि आरोप लागेको छ। त्यो हुँदै गर्दा उनी गृहमन्त्री बन्न हुँदैन थियो भनेर धेरैजना उहाँकै शुभचिन्तकहरूले पनि भन्दैछन् नि सर, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
अब कस्तो खालको शुभचिन्तकले भन्नुभयो यो चाहिँ थाहा छैन होइन। उहाँलाई आरोप त अब लगाइदिया भरको आरोपले के हुन्छ, मैले तपाईँहरूको यही स्टुडियोमा आएर मैले पहिला पनि भनेको थिएँ, सहकारीको विषयमा उहाँले ठगी गरेको होइन, उहाँले सहकारी खोलेर जनताको बचत उठाएर अनि त्यसलाई दुरुपयोग गरेको होइन।
हजुर, उहाँ आबद्ध भएको टेलिभिजनले लिएको हो नि त।
उहाँ आबद्ध भएको टेलिभिजन एउटा फ्लप भयो, टेलिभिजनको सञ्चालक फ्लप भयो होइन। उहाँ त जागिरी हो, अब एउटा सञ्चालकको रूपमा चाहिँ बस्नु भएको थियो केही समय, 1.5 वर्ष अगाडि नै उहाँले त छोड्या हो नि त।
हजुर,
1.5 वर्ष पछाडि उहाँको सञ्चालकमा चाहिँ त्यस्तो खालको ऊ आयो होइन। अब 1.5 वर्ष पछाडि भएको हो, 1.5 वर्ष अगाडि उहाँले चाहिँ जुन टेलिभिजन छोड्नु भएको थियो, अब त्योभन्दा पछाडि ऊ बेलामा ऋण खानु भएको थियो त्यो सहकारीबाट र ऊ बेलामा गर्नुभएको थियो भनेर अब अहिले विवादमा ल्याएर त्यो केही अर्थ छैन, केही तुक छैन। कानुनी रूपमा पनि त्यसले केही चाहिँ प्रमाण त्यसले चाहिँ दिन्छ जस्तो मलाई लाग्दैन।
यसले त रबि लामिछाने मात्रै नैतिक प्रश्न उठेन र अधिवक्ताजी, जबकि रबि लामिछाने आफैले तपाईँले पनि हेरिराख्नु भएको होला, टेलिभिजनमा हुँदै गर्दा पनि पुरानो राजनीतिक दलको विरोधै गरेर आउनुभयो।
नैतिक प्रश्न
पछिल्लो समय केही महिना अगाडिसम्म उनले तिमीहरूले गर्न सक्ने एमाले के के माले सबै मिलेर गर, 84 पछि मात्र हामी आउँछौँ, त्यो समयसम्म तिमीहरूलाई अवसर भयो, त्योभन्दा पछि हामी आउँछौँ, तिमीहरूले केही गर्दैनौ भनेको मान्छे आज उसकै पोल्टामा लडीबुडी गर्न गयो भनेर पनि त भन्छ नि। त्यो हुनाले उनको नैतिकतामाथि पनि प्रश्न उठ्यो भनेर भन्छ क्या सर।
होइन, निश्चित रूपमा चाहिँ कुरा के हो भने अब देशमा भएको हाम्रो बहुमत कुनै पार्टीको नै नआएर कोलेसन गभर्मेन्ट भएको बेलामा कोलेसन टुट्ने अवस्था आइसकेपछि कोलेसन गभर्मेन्ट त बनाउनु पर्यो, अर्को कोलेसन त बनाउनु पर्यो। त्यसो भएर मात्र यो बन्न गएको हो। धेरै इन्ट्रेस्ट भएर तपाईँको चाहिँ अब सत्तामा गएर हामी यो गर्छौँ भनेर चाहिँ गएको अवस्था त होइन। यो त प्रचण्डले जब चाहिँ आफ्नो चाहिँ भइराखेको गठबन्धन तोड्नुभयो, त्यो तोडिसके पछाडि त अर्को गठबन्धन चाहियो। अर्को गठबन्धन हुँदाखेरि हाम्रो रासोपाको चाहिँ 21 सिट भएको हुनाले अब 21 सिटको मान चाहिँ दललाई पनि सरकारमा सहभागी गराउनु भएको हो। त्यो उत्पातै तपाईँको चाहिँ ल अब सरकारमै जानुपर्छ, सरकारमा नगई हामी केही गर्न सक्दैनौँ भने जस्तो मलाई लाग्दैन। रासोपाले सरकारमा नभए पनि हेर्नुहोस्, आज संसदमा उठाएका चाहिँ आवाजहरू हेर्नुहोस्, कतिजना रासोपाका सांसदहरूले कति राम्रो कुराहरू गर्नुभएको छ। यी कुराहरू जनताले त सुनेको छ नि त होइन।
आवाज उठाउने अनि आफै विवादमा आउने पनि त कहिले भएन।
आवाज त आवाजै महत्त्वपूर्ण कुरा हो, आवाज उठाउने। विवाद त सिर्जना गरिएको विवाद हो नि सर, यो त भएको विवाद होइन नि। सिर्जना गरिएका विवाद त आज मैले राम्रै कुरा गरेँ भने पनि यसले चाहिँ यो सेन्समा भनौँ, यसले नेगेटिभ सेन्समा भनौँ भनेर लान सकिन्छ नि। मैले अहिले यही बोल्दै गर्दाका कुराहरू पनि यसलाई नेगेटिभली बनाउन सकिन्छ नि।
हजुर, अब जस्तो कि मैले तपाईँलाई यहीँ रोकेर गरेँ, वर्तमान मतलाई हेर्ने हो भने जनताले रासोपालाई मन पराउनु, शुभेच्छा रहनु आफ्नो कुरा हो, तर मतको हिसाबले रासोपा सरकार चलाउनको निम्ति जनताले मत दिएको मत होइन अहिलेको लागि। तर जनताको उनले राज्य एकचोटि सरकार चलाएदेखि उनले सरकारको नेतृत्व गरे हुन्थ्यो भन्ने शुभेच्छा रहनु आफ्नो हो, तर पनि उनको मतलाई हेर्दाखेरि उनी त्यो मत प्राप्त गरेका व्यक्ति होइनन्। अब 84मा उनले बहुमत पाउन सक्थे भनेर धेरैले भन्छ क्या अहिलेको अवस्था रह्यो भने, तर सरकारमा गएर उनी यदि असफल हुने हो भने त मिसन 84 त जाने भयो खेर भन्न पनि त भनिरहेको छ नि सर।
एकदम तपाईँले गरेको यो प्रश्न एकदम ठिक हो, राइट क्वेसन हो।
यदि यो पटक सरकारमा गएर जनतामा राम्रो डेलिभरी रासोपाले दिन सकेन भने अब सक्दैन त म भन्दिनँ, सक्दैन भन्दिनँ।
सक्छ त, अरू कसैको नियन्त्रणमा रहेर उनले काम गर्न सक्छन् त।
अब हिजो मात्र सरकार गठन भएको छ, भर्खर सरकारमा जानुभएको छ, नसकेको दिन र काम गर्न कतैबाट हस्तक्षेप भएर तपाईँको चाहिँ दबाबमा काम गर्नु परेको दिन रासोपा फेरि आउट भइहाल्छ नि।
हजुर।
त्यो ठुलो कुरो भएन नि रासोपालाई। त्यो त केही राम्रो गर्छु भनेर गएको हो, त्यहाँ गर्ने वातावरण कस्तो हुन्छ
रोइ कराई गर्नुभयो भन्ने आरोप लाग्यो उहाँलाई त।
भन्नेले त भनिहाल्छ नि, रोइ कराई भन्ने होइन।
माओवादीकै नेताले केही समय अगाडि आएर यहीँ आएर भन्नुभएको थियो,
एउटा कुरा चाहिँ के हो भने गृह मन्त्रालय बाहेकका मन्त्रालयमा बसेर डेलिभरी दिन सकिँदैन भनेर अलिकति गृह मन्त्रालयमा चाहिँ अलिकति बल गरे चाहिँ हो।
मागे चाहिँ हो।
यो कुरामा चाहिँ हामी त्यो चाहिँ हुँदै होइन भनेर भन्दैनौँ, किन हामी इमान्दार मान्छे हो, हामीलाई केही गर्नु छैन, देशलाई हामीले केही लिनु छैन, हामी देशलाई जति सकिन्छ दिन आएका हौँ होइन। अलिकति गृह मन्त्रालय भयो भने प्रधानमन्त्रीभन्दा तल्लो भनेकै गृह मन्त्रालय हो, शक्तिको हिसाबले, स्रोतको हिसाबले, र केही जनताको चाहिँ ठुलो अपेक्षाको उसमा प्रधानमन्त्री त हुन सकिएन। हाम्रो दलको तपाईँले भने जस्तो बहुमत पनि भएन र अलि ठुलो दल पनि भएन, कोलिसन गभर्मेन्टमै छिर्नुपर्ने अवस्था आयो, बाध्यता हो त्यो।
हजुर।
त्यति हुँदाहुँदै पनि गृह मन्त्रालय भयो भने केही डेलिभरी दिन सकिन्छ जनतालाई, अलि बढी चाहिँ कन्ट्रिब्युसन दिन सकिन्छ भनेर भएको हो।
तर कार्यकारी पद होइन नि त सर गृहमन्त्री त, तपाईँले पनि यो कुरा स्वीकार्नुपर्छ।
अनि कार्यकारी त मन्त्री सबै कार्यकारी हुन्, तपाईँको कार्यकारी प्रमुख प्रधानमन्त्री हो, विभागीय कार्यकारी प्रमुख चाहिँ मन्त्रीहरू हुन् के।
हजुर
विभाग भनेको हजुरको जस्तो गृहको विभागको कार्यकारी गृहमन्त्रीकै हुन्छ क्या, शिक्षाको विभागको चाहिँ शिक्षा सम्बन्धी कामहरूको कार्यकारी भनेको देशमा शिक्षा मन्त्री हुन्छ, त्यो कार्यकारी एक्जिक्युटिभ त्यो प्रमुख चाहिँ प्रधानमन्त्री हुन्छ।
हजुर। तर यसरी सोद्धा कस्तो होला, जस्तो कि रबि लामिछाने गृहमन्त्री बन्नु उनको रहर कि त्यो चाहना अथवा बाध्यता के भन्ने, यसलाई के हो यो?
यो सबै कुरा हो। एउटा रहर पनि हुनसक्छ, रहर भने गृहमन्त्री भएपछि अलि बढी डेलिभरी दिन सकियोस्, अरू मन्त्रीभन्दा अलि धेरै चाहिँ साधन स्रोत हुन्छ नि त गृह मन्त्रालयमा, त्यो पनि हो।
हजुर।
र त्यसै गरी काम गर्नको लागि त काम गर्ने मान्छेलाई त धेरै काम गर्ने चाहिँ सकियोस् भन्ने चाहना त हुन्छ नि त। अनि अर्को कुरा समयको कुरा पनि हो। समयको कुरा पनि यो कोलिसन गभर्मेन्ट टुटेर चाहिँ अब फेरि लठाभद्र हुने स्थितिमा तत्कालै चाहिँ साथ दिउँ भनेर गएको पनि हो।
अब मिसन 84 84 भन्न हिँडिराखेको रबि लामिछाने 84को मिसनमा लाग्न छोडेर अब गृहमन्त्री खानतिर लागे। धेरैजनाले भन्दैछन् अब रविको मिसन 84 त खोलातिर गयो, बागमतीले बगाइसक्यो भनेर भन्न थालिसके। अब के हुन्छ मिसन 84को चाहिँ?
मिसन 84 होइन, मिसन टुडेबाट मिसन 84 उठ्ने हो।
यही दागबत्ती दिने हो अब रासोपाले?
हामीले अहिले राम्रो गरेनौँ भने 84मा मात्र राम्रो गर्छौँ भनेर केही हुँदैन क्या। आजदेखि नै राम्रो गर्ने हो। जब चाहिँ गर्ने ठाउँमा पुगिसकेपछि अब राम्रो हुनुपर्छ र सुरु गर्नुपर्छ। यसकै आधारमा भोलि मिसन 84 पनि तय हुन्छ।
रासोपाको निम्ति अग्नि परीक्षा हो यो अहिलेको।
अग्नि परीक्षा हो यो त, वास्तविक रूपमा यही कुरा हो।
खरो भएर उत्रिन्छन् त रबि लामिछाने रासोपाका मन्त्रीहरू यो अग्नि परीक्षामा? प्रश्न त यो हो नि, विवादै विवादको जालोमा छ।
मैले भनिसकेको छु रासोपालाई डिस्टिङसन ल्याउनु जरुरी छ। डिस्टिङसन ल्याउन नसक्ने हो भने
होइन, आवश्यकता त छ, मैले अघि भने नि, बन्न त रबि लामिछाने प्रधानमन्त्री बन्न सक्थे 84 पछि, हतार गरे भन्न मैले त भन्दैछु त।
यसमा डिस्टिङसन ल्याउने हो। यदि बाहिरी शक्तिहरूले र अरू कोलिसनका अरू पार्टनरहरूले रासोपालाई चाहिँ अलिकति साइजमा ल्याउनुपर्छ भनेर काम गरिदिनु भएन भने रासोपाका मन्त्रीहरू डिस्टिङसन ल्याउन सक्ने सक्षम मन्त्रीहरू चाहिँ गएका छन्। 4 जना मन्त्री गएका छन्, ती सबै डिस्टिङसन ल्याउन सक्ने मन्त्री गएका छन्।
हजुर हजुर। ठिक छ सर, तपाईँ रासोपाको एकदम निकट रहेर काम गरिराख्नु भएको छ। अब एउटा अधिवक्तालाई मैले तपाईँ रासोपाको कार्यकर्ता भन्न मैले आरोप मैले लगाउन सक्दिनँ, तर मैले के भने रासोपाको यति बेला आरोप पटक पटक, एकचोटि होइन धेरैचोटि लागेको, धेरै व्यक्तिले भनेको रासोपाको भिजनै क्लियर छैन, राजावादी हो कि यो उसको धार के हो नै पत्तो छैन भन्न पनि भनिराखेको छ।
होइन, म कार्यकर्ता त होइन, तर
केटाकेटीले खेलेको जस्तो केटाकेटी आए म के भन्छ गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो जनताको भावनामा हिट गर्ने काम मात्रै गर्ने हो कि रासोपाको काम? अब हुन त अहिले कार्यकारी ठाउँमा तपाईँले भन्नुभएको थियो एउटा विभागीय प्रमुखको रूपमा त 4जना सांसदहरू माननीयज्यूहरू पुग्नु भएको छ, उहाँले के गर्नु होला त्यो आफ्नो ठाउँको कुरा हो, तर भिजन क्लियर छैन भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
भिजन क्लियर छ। भिजन के भने अब हामी पुरानो राजतन्त्र बनाउने कि गणतन्त्र बनाउने कि अब कुन व्यवस्था ल्याउने कि साम्यवादी ल्याउने कि भन्नेतिर छैनौँ। नेपालको संविधान उत्कृष्ट संविधान हो, विश्वकै उत्कृष्ट संविधान मध्ये नेपालको संविधान पर्छ। हामी संविधानवादलाई विश्वास गर्छौँ, संविधानवादका आधारमा राज्य सञ्चालन होस् भन्न चाहन्छौँ। संविधानमा भएका केही त्रुटिहरू, केही कमजोरीहरूलाई सबल गर्दै संविधान अहिले जो नेपालमा संविधान लागू भएर चाहिँ जुन काम भइराखेको छ यो बहुतै राम्रो चाहिँ संविधान छ। यही संविधानको आधारमा हामी काम गर्न चाहन्छौँ र हाम्रो चाहिँ अब फेरि राजा ल्याउने, फेरि चाहिँ उ गर्ने, राणा ल्याउने, अब यस्ता यस्ता यो ब्यागमा जाने कुराहरू रासोपाले यो नीति लिँदैन।
अब त्यस्तो नीति चाहेका मान्छेहरूले रासोपाको नीति छैन भने होलान्, तर रासोपाको नीति त्यो छैन।
जस्तो कि सर, रबि लामिछानेले 1.5 महिना 2 महिना पनि भएको छैन बालकुमारीमा भएको एउटा घटनामा, त्यो विषयमा हामीले हजुरसँग पनि सम्भवतः कुरा गऱ्यौँ। त्यही समयमा रासोपाका कार्यकर्ताहरूले के गरेका थिए भने प्रधानमन्त्रीज्यू 17,000 प्लस 2 भयो त भनेर हत्याराको ट्याग लगाएका थिए। आज त्यही हत्यारा सरकारलाई समर्थन गर्दै गृहमन्त्री भएका छन्, ती हत्याराको मतियार बन्न गएका छन् भनेर भनिराखेको छ क्या सर?
होइन, त्यस्तो होइन। त्यो चाहिँ मलाई लाग्छ त्यो एकदम अब त्यो धेरै दह्रो सोच होइन।
हजुर,
कुनै बेला जनयुद्ध, म त जनयुद्धै भन्छु के।
अनि त्यसमै जानु थियो भने त विरोध गर्नु हुँदैन थियो नि त सर।
अब किन यो तपाईँको होइन, त्यो विरोध त अब आफ्नो ठाउँमा कसले कहाँ कति बेला के बोल्यो, आवेगमा बोले होलान्, केमा बोले, अब कसको त्यो बोल्नेले जिम्मा लियोस्, म त्यो जिम्मा लिन्न होइन।
रवि लामिछानेजीले नै बोल्नुभयो, अहिले मन्त्री हुनुभएका धेरैजनाले बोल्नुभयो,
अब त्यो तपाईँको त्यस्तो चाहिँ म त्यो चाहिँ त्यति तलको म शब्दै प्रयोग गर्न चाहन्न।
नैतिक प्रश्न त उठ्यो नि फेरि उहाँहरूमाथि।
प्रश्न नैतिक उठ्यो भन्नाले पनि के हो भने अब यो जनयुद्ध भएर 17,000को बलिदान भएको हो नि त, त्यो त माओवादीले मात्र मारे त होइन नि त त्यतिखेर पनि। कि माओवादीले मात्र 17,000 मारे हो? होइन नि। राज्य पक्षबाट 11-12 हजार, माओवादी पक्षबाट अरू मरेका होइनन् र।
हजुर,
त्यो भएको हुनाले त्यो भन्नलाई भन्ने कुरासँग ऊ भएन। ठेट कुरा के हो, तथ्य के हो, फ्याक्ट कुरा के हो, फ्याक्ट कुरामा हामी जानुपर्छ। हामी जतिको नागरिकले फ्याक्ट कुरा मिडियामा बोल्नुपर्छ। अब यो चाहिँ गणतन्त्र ल्याउने गणतान्त्रिक व्यवस्थामा जति बेला चाहिँ राज्य राजतन्त्रात्मक मुलुक थियो त्योबाट संविधानै चेन्ज भएर गणतन्त्र आउने अवस्थामा त्यो शहादत भएको कुरालाई ती शहीदहरूको अपमान हुने गरी म चाहिँ बोल्न चाहन्न। अरूले के बोले मलाई त्यो थाहा छैन।
कार्यक्रमलाई धेरै नलम्बाइकन कार्यक्रमलाई अलिकति छोट्याउने हिसाबले म कार्यक्रमको अन्ततिर आएँ सर। आज बिहानैदेखि जीबी राई पक्राउ पर्यो सिङ्गापुरबाट भन्ने एक किसिमको समाचार फैलाइयो। रासोपा कार्यकर्ताहरूले ल हेर्नुहोस् त, गृहमन्त्री भएको 24 घन्टा नबित्दै रवि लामिछाने एक्सनमा उत्रिए भनेर भन्यो। तर यो केटाकेटीले माछो माछो भ्यागुतो भने जस्तै भयो क्या। अहिलेसम्म जीबी राई पक्राउ परेको छैन भनेर प्रहरी प्रधान कार्यालयले जानकारी पनि दिइसकेको छ। यो रासोपाको मान्छेहरूलाई चाहिँ अलिकति बढी जस लिनलाई उक्साहट भएको हो कि जीबी राईको बारेमा के हो सर यो चाहिँ?
अब यो न्युज मैले सुन्नुहोस् है, यो न्युज मैले कान्तिपुर एचडीको उसबाट देखाएको थिएँ। छ्यास मैले बिहान हेर्दाखेरि कान्तिपुर एचडीबाट।
फेसबुकमा देख्नुभयो
कान्तिपुर एचडी कहिलेदेखि रासोपा हो, मलाई जवाफ दिनु न।
तर त्यसलाई रासोपाको कार्यकर्ताले उत्साहका साथ सेयर गरे,
त्यो होइन ठिक छ, सेयर गरे उनीहरूले, अब त्यो सबै बुझेको थिएन।
गुड लक रवि राई भन्न थाले,
लेख्ने मान्छे पो, लेख्नेले पो तथ्यहीन कुरा लेख्नु भएन त। सेयर गर्न त मान्छेले राम्रो कुरालाई फ्याट फ्याट सेयर गर्छ होला, रासोपाकाले पनि गरे अरूले पनि गरे
तर गृहमन्त्री रवि लामिछाने हुन्छ, गृह मन्त्रालयबाट आधिकारिक रूपमा विज्ञप्ति आउनु पर्यो नि सर, किन
खण्डन पनि भएन।
हो, त्यही त भने।
नआएको?
अब सुन्नुहोस् है, तपाईँ होइन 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 यसो अब त्यो को मिडियाको चाहिँ सबै मिडियाको एक्सेस अब एउटा
गृह मन्त्रालय पनि कुनै न कुनै हिसाबले त्यो इन्फर्म थियो कि अपडेटेड थियो कि होइन? गृह मन्त्रालयले त विज्ञप्ति जारी गरेर होइन हो भन्नु पर्यो नि त।
अघि उहाँले भनिसक्नुभयो, प्रहरी प्रमुखले चाहिँ प्रहरी कार्यालयबाट त त्यो जारी भइसक्यो भने होइन, त्यो गृह मन्त्रालय अन्तर्गतकै कार्यालय हो, त्यो विभाग हो, सुरक्षा विभाग। पक्राउ गर्ने प्रहरीले हो। प्रहरीले चाहिँ दिइसकेपछि अब फेरि पनि गृहमन्त्रीले नै गर्नुपर्ने होइन नि त, उहाँकै माताहतको निकायले गरिसकेपछि त सकिगयो त, होइन र?
तर जस रासोपाले लिँदै गर्दा यो होइन भन्न एउटा इमान्दार त बन्न पर्थ्यो नि होइन सर?
होइन, यो कतिपय फेक न्युजहरू पनि आउँछन्, तर मलाई एउटा अचम्म उल्का लागेको, मैले कान्तिपुरलाई भन्न खोजेँ होइन, कान्तिपुर जस्तो विश्वसनीय चाहिँ उसले कान्तिपुर एचडीले त्यो के लेखे होला जस्तो लाग्यो मलाई नि, हो कि जस्तो लागेको थियो मलाई, मैले सेयर चाहिँ गरिनँ होइन।
हजुर,
तर त्यो फेरि यो अचम्म नमान्नुहोस्, गृहमन्त्री रवि लामिछानेकै पालामा जीबी राई पक्राउ पर्छन्। एक वर्षसम्म चाहिँ अब यो त रेड कर्नर नोटिस त जारी भइसकेको छ। रेड कर्नर नोटिस जारी भएको आधारमा हेर्ने हो भने यो गृहमन्त्री अहिलेकै बालवाला गृहमन्त्री हुँदा नै पक्राउ पर्छन्। यो न्युज फेरि हामी यहीँ यसै गरी कुनै दिन बोल्नु पर्ला।
जस्तो कि रवि लामिछानेले काम गर्यो भनेर अहिले जुन गर्नुभयो, रवि लामिछानेकै पालामा पक्राउ पर्छ भन्दै गर्दा आजभन्दा केही महिना अगाडिदेखि रवि लामिछानेको दुश्मन भनेर रासोपा कार्यकर्ताहरूले चिनिराखेका केही व्यक्तिहरूले ठोक्काका साथ भनिराखेका थिए, मलेसियामा छन् जेबी राई भनिराखेका थिए। आज मात्रैको समाचारलाई हेर्ने हो भने उनी वास्तवमै मलेसियामै ट्रेस भएका छन्, त्यहाँनिर रेड कर्नर नोटिस जारी भइसकेको छ, सम्भवतः केही दिनमा पक्राउ परेर आउँदैछन्। अब त्यो हुँदै गर्दा एकजना अभियन्ताले यहीँ आएर तपाईँ बस्नुभएकै ठाउँमा बसेर के भन्नुभयो भने उनी पक्राउ परेपछि रवि लामिछाने 10 दिन पनि गृहमन्त्रीमा बस्दैनन्, उसैको बयानले रवि लामिछानेले गृहमन्त्रीको पद छोड्न पर्ने बाध्यता हुन्छ भनेर भन्नुभएको छ। के होला सर यो चाहिँ?
उहाँले कति बुझ्नुभयो, उहाँको माइन्ड कतिसम्म चल्यो भन्ने कुरा हो, त्यो कुराले केही अर्थ राख्दैन। उहाँलाई त्यो बोल्न मन लाग्यो होला, बोल्नुभयो होला। अब उहाँले भनेकै अनुसार त अब ऊ आउने बित्तिकै रवि लामिछानेले छोड्नुपर्ने त्यस्तो अवस्था आउला र?
दोषी छ भनेर आरोप लगाउन खोज्नु भएको क्या उहाँले?
होइन, दोषी छ भने त देखिहाल्छ त, प्रमाणले पुष्टि गर्यो भने त छोड्नुपर्छ नि। नेपालमा कानुन छ, खोइ अस्ति नै पनि छोडेकै हो, अलिकति ऊ हुँदा अदालतको आदेशलाई चाहिँ सम्मान गरेर छोडिदिएकै हो, होइन र?
आफ्नो गल्ती कमी कमजोरी छ भने जोसुकैले पनि पद छोड्नुपर्छ, जति बेलै छोड्नुपर्छ, यो स्थायी पद त होइन यो।
भनेपछि रवि इमान्दार छन्, अब यो देशलाई एउटा सकारात्मक दिशानिर्देश गर्नेतिर रबि लामिछाने जान्छन्, होइन?
एकदम मेरो विचारै त्यही हो र रास्वपाले अहिले लिएका कुराहरू चाहिँ त्यही देखेर नै हामी जस्ता मान्छेहरूले रास्वपालाई समर्थन गरेका हौँ होइन, पोजिटिभ हिसाबले। अब भोलि आफै नराम्रो काम गर्दै हिँडेपछि त कसले चाहिँ मान्छ त? मान्दैन नि। देशले जनताले चाहेको कुरा दिन सकेन भने अब अरू दलहरूको अहिले स्थिति के स्थिति, कुन स्थितिमा हुनुहुन्छ, अरू दलहरूको स्थिति कस्तो छ हेर्नु न।
हजुर।
त्यस कारणले राम्रो गर्ने हो, देशको लागि केही गर्नुपर्छ, केही गर्छु भनेर ऊर्जा लिएर आएको मान्छे भएको हुनाले उहाँहरूले पोजिटिभ रूपले काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
कार्यक्रमको अन्तमा छ सर, जाँदा जाँदै यति बेला एउटा यथार्थ र आरोप पनि के हो भने पहिले पहिले माओवादी एमालेहरूको जसरी कार्यकर्ताहरू थिए, हजुरकै भाषामा भन्नुपर्दा झोले कार्यकर्ताहरू थिए, आज ती झोले कार्यकर्ताहरू सबै रास्वपामा जम्मा भएको जस्तो देखिन्छ। अब यो समाचार मैले हाल्दै गर्दा पनि मलाई पनि यो झोले पत्रकार भन्छन् सर, तपाईँले यसको कमेन्ट हेर्नु होला, धेरैवटा कमेन्टहरू त्यो आउँछ। भनेपछि रास्वपामा पनि आज झोले कार्यकर्ताहरू जम्मा भएका छन्। अगाडिको इतिहासलाई हेर्ने भने ती झोले कार्यकर्ताहरूले नै देश डुबाउनलाई नेताले भन्दा ठुलो भूमिका खेलेको इतिहास छ। अब अहिलेको खण्डमा पनि त्यही होला भनेर पनि शङ्का गर्न सकिने आधारहरू प्रशस्तै बनेका छन् सर। ती रास्वपाका एकदम उच्छृङ्खल अपशब्द प्रयोग गर्ने एकदम भड्काउ कार्यकर्ताहरूलाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ त? रबि लामिछाने गृहमन्त्री बन्दै गर्दा उहाँहरू मात्र होइन, आम जनता खुसी भएका छन्, युवाले गर्छ भन्नेमा हामी पनि आशावादी छौँ, तर पनि उहाँहरूको भाषा शैली र हेर्दै गर्दाखेरि त एउटा एकदम अपाच्य कार्यकर्ताहरू चाहिँ रास्वपामा जम्मा भएको जनताले भनिराखेका छन्। के भन्नुहुन्छ ती कार्यकर्ताहरूलाई तपाईँ?
जुनसुकै पार्टीका होस्, जोसुकै होस्, देशभक्त नेपालीले कहिले पनि अर्काको चाहिँ नेगेटिभ कुरालाई बढी उचालेर पछारेर होइन यो गर्नु जरुरी नै छैन।
हजुर हजुर हजुर।
देशमा सकिन्छ राम्रो कन्ट्रिब्युसन गरौँ, नैतिकवान बनाउँ, आफू नैतिकवान बने अर्कालाई त नैतिकवान बन भनेर क्वेसन सोध्न सकिन्छ। आफै नचाहिँदो काम गर्यो भने अर्कालाई नैतिकवान बनाउन सकिँदैन क्या। त्यो भएको हुनाले जोसुकै पनि रास्वपा लगायत अरू कार्यकर्ताहरू पनि बिचरा कति दुःख गरेर पार्टीमा हिँडेका हुन्छन्।
रास्वपा कार्यकर्ता संयम हुनुपर्छ।
त्यो झोले भनेका छन्, के भनेका छन्, यी शब्द जालले पनि मान्छेहरूलाई खतम बनाइसक्यो। अलिकति मन नपर्ने बित्तिकै झोले पत्रकार हुन्छ, अलिकति मन परेन उसको भन्दा फरक भावना राख्यो भने झोले कार्यकर्ता हुन्छ। यो के खालको कुरा हो?
होइन, मैले तपाईँलाई यही प्रश्न सोधेकै कारण मलाई यो रास्वपाको विरोधी माओवादीको झोले पत्रकार अथवा काङ्ग्रेसको झोले पत्रकार भन्न कमेन्ट गर्नुहुन्छ, यो उच्छृङ्खलता बढेको छ क्या रास्वपा कार्यकर्तामा?
होइन, यो चाहिँ त्यस्तो कमेन्टले चाहिँ उहाँहरूको मानसिक स्थितिको तह निर्धारण गर्छ क्या, कुन स्थितिमा उहाँ बाँच्नु भएको छ, उहाँहरूको कुन स्थिति छ, मानसिक चाहिँ ऊ भन्छ नि त्यो सोचाइ क्या, त्यो सोचाइ कुन लेभलमा छ भन्ने कुरा ठ्याक्क थाहा हुन्छ। आफ्नो लेभल बढाउनुहोस्, आफ्नो लेभल घटाएर केही हुन्न। उच्च सोचका साथ बाँच्नुहोस्। सबैजनालाई म आग्रह गर्न चाहन्छु, सम्पूर्ण देशभक्तलाई, सम्पूर्ण देशवासी भनौँ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उच्च र पोजिटिभ सोचका साथ बाँचौँ होइन। रिस उठ्यो भन्दैमा जे पायो त्यही लेखेर त्यो अर्थ छैन क्या, त्यो नलेखौँ, त्यसले आफैले दर्शाउँछ क्या अब कस्तो शब्द खर्च गर्छ भन्ने कुरा।
हजुर
त्यो मान्छेको त्यसको चाहिँ क्यापासिटी त्यहीबाट चाहिँ निर्धारण हुन्छ। त्यो हेर्नेले त हेरिरहेको हुन्छ नि कमेन्ट, त्यो कमेन्ट हेरेर अनि स्तर ठ्याक्कै नापिन्छ क्या, कमेन्टले नै स्तर नापिन्छ क्या।
हजुर
एकदम अब हाई ऊ विचार भएको मान्छेले त्यस्तो कमेन्टै गर्दैन नि, कतिपय कुराहरू गाली पनि सहेर बस्छ नि मान्छेहरूले।
हजुर। भनेपछि रास्वपामा पनि बुद्धिहीन चरित्रहीन मान्छेहरू छ भन्न खोज्नु भएको?
होइन, त्यस्ता मान्छेहरू हुँदैन भन्ने सकिँदैन। पार्टी हो नि त, पार्टी त विशाल हुँदै जान्छ नि त, त्यहाँ त जो पनि मान्छेहरू जोडिन्छ नि, एकजना दुईजना सीमित, अब सबै चाहिँ पिएचडी होल्डर सबै चाहिँ ऊ मात्र त हुँदैन नि त।
हजुर।
यो त समाज हो नि त, पार्टी भनेकै समाज हो, देश हो होइन, हाम्रो चाहिँ यही सबै कुरा हो नि त। त्यसमा त सबै थरीका मान्छे भएर त पार्टी छ। त्यसमा चाहिँ त्यसलाई कतिको चाहिँ पोजिटिभ बनाउने भन्ने कुरा तपाईँ हाम्रै हातमा छ। हामीहरू कतै काहीँ केही गरिएछ भने पनि होइन, आफ्नो गल्तीलाई चाहिँ सुधार गरौँ, त्यो सुधार गर्दै जाउँ, त्यसले राम्रै हुँदै जान्छ।
हस् अधिवक्ताजी, यो समय दिनुभयो, निकै महत्त्वपूर्ण कुराकानी भयो। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, यहाँलाई पनि मेरा केही विचार राख्न दिनुभयो।